भात हो।
लिपस्टिक लगाउनै पर्दैन रहेछ।
ससुरालमा जस्तो कि थोरै खाएको होइन ऊ। हामीले हड्डी खुड्डी पनि काटिसक्यौँ। अब चाहिँ खुड्डी अनि मासुहरू पनि छ है, फेरि हड्डी मात्रै पकाएर दियो। चट्ट लाएर लिएर बट्टामा प्याक गर्दैछु। यो चाहिँ हप्ता 15 दिनमा खाँदा पनि केही हुँदैन। हजुर, 5 मिनटको आविष्कार भन्दा पनि 10 मिनटको आविष्कार छिटो मिठो अलिकति रहेको छ, त्यो हड्डीलाई हामी फेरि मजाले के भन्छ राखेर। ल हजुर, हामीले चाहिँ भाँडामा मासु राखिसक्यौँ है। यसरी चाहिँ अर्को कस्तो कालो पाकेको मनपर्छ होला। यो लगभग 1 टनभन्दा बढी फलेको छ क्या, 1 टनमा।
हुन्छ, त्यही त भनेको होला होइन।
हामी चाहिँ खाना पस्किसक्यौँ, अब खाना खानु लागेको है। यता
जुठी तिमी मलाई। मलाई।
पहिले भात देऊ न, भात दे चल्ला जस्तो होइन भतिज।
भर्खर पो।
कोसँग?
तल माइला बुवा।
ए मिठो छ।
मलाई राख है।
Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ हामीले हाम्रै घरभित्रबाट सुरु गरिरहेको छु र साइडमा चाहिँ हाम्रो सुँगुरको मासु पाक्दैछ। यो मासु चाहिँ अस्ति हामीले लिएको मासु हो। अनि त्यो मासुलाई चाहिँ हामीले मजाले फ्राई गरेर अचार बनाएर चाहिँ राखेर बट्टामा राखेर अबको हप्ता 10 दिनमा खाँदा पनि केही बिग्रिँदैन क्या। त्यही भएर चाहिँ हामीले यहाँ त्यसलाई फ्राई गरिरहेको छौँ। र आज चाहिँ हामी हाम्रो घरको के भन्छ सबै परिवार बसेर राँगाको मासु बनाएर चट्टसँगले भात खानेछौँ भनेर चाहिँ अहिले हामीले भिडियो पनि सुरु गर्दैछौँ र अब चाहिँ काम पनि गर्नु लागेको हामी। र अघि गर्ने भनेको पानी परेको परेकै छ बाहिर, अनि अलिकति पानीले पनि डिस्टर्ब गर्यो, भित्र यो फोनको अलिकति आवाजमा झ्यार आउन सक्छ नि त, त्यही भएर चाहिँ अहिले पानी हल्का रहेपछि गर्दैछु। मिसमा यता छ, मिसमा यहाँ छ, अनि यहाँ मासु पाकिरहेको छ।
हजुर।
यो चाहिँ हामीले यसरी भुटेर राखेपछि चाहिँ बिग्रिँदैन, अनि त्यही भएर चाहिँ हामीले यो भुटेर राखेको छौँ। पछि अलि पछि खाँदा पनि केही फरक पर्दैन क्या, त्यही भएर हेर्नु न यसरी बनाइरहेको छौँ हामी।
हजुर।
र हामीले लिएको राँगाको टाउको मासु मजाले सिला पारेर अब यहाँनिर के भन्छ एउटा सानो सानो भार पनि बनाउनु पर्नेछ मासु सुकाउनुको लागि। र त्योहरू बाँकी म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अनि मासु चाहिँ त्यहाँ छ फेरि, यहाँनिर ढोक्रोमा, यहाँ ढोक्रोमा राखेको ढोक्रोमै छ। अनि बाहिर पानी परेको परेकै हजुरहरू त्यो समस्या भइरहेछ, हेर्दै गर्नु होला है त।
साथी, मलाई पानी लिएर बोझो खर्यो न।
ए धेर खराउनु हुँदैन क्या, बिग्रिन्छ त्यो।
भयो त होइन होला।
पाएको। ल हजुरहरू, हामी चाहिँ यहाँ भाँडामा पोत हालेर यो भड्डु भाँडामा मासु उसिन्छौँ है, हड्डी खुड्डी चाहिँ यसमा
ठुलो भाँडामा, ठुलो भाँडामा होइन छोरी, त्यो होइन होइन।
चट्ट लाएर।
यहाँबाट पुग्यो। गर्मी भयो छोरी।
गर्मी भयो धरामा मलाई
चाहिएन त। भएन।
म मासु टुक्राउन थालिसकेको छु है त हजुरहरू। चट्ट पहिला चाहिँ हड्डी काटेर मजाले बसाइदिन्छौँ, अनि त्यस पछाडि मासु सिला पार्नेछौँ। हड्डी कता हिँड्नु लाग्यो तिमी? कहाँ हो?
भो
कहाँ हो? ओए बोक्नु सकेन? बोक्नु नसकेको होइन होला।
टिप्नु न त नि। अहिले जेसिका आउँछ, त्यस्तो बोल्नु हुँदैन है।
को जेसिका भने? जेसिका भने को हो? गान्के भूत हो? रागे भूत? माथि लाग्यो।
त्यो बाहिर
ल हजुरहरू, हामीसँग चाहिँ हड्डी रहेको छ यति धेरै। अनि अब राम्रो राम्रो खाले हड्डी चाहिँ काट्नुपर्ने हुन्छ। कुनै चाहिँ अब हड्डी मासु नभएको हड्डी मात्रै त्यो हुन्छ नि, रस पनि नहुने खालको के भन्छ त्यसलाई चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ होइन।
नगर्नु न, अहिले पापाले गराउनुहुन्छ। ल
ल
कुखुरा कता गयो हेरेर आऊ न। भुँडी दुख्यो, त्यो धेरै चकचक गऱ्यो भने त्यस्तै हुन्छ नि त नि।
ल हजुरहरू, हाम्रो यता पानी उम्लिसकेछ, हामीले हड्डी खुड्डी पनि काटिसक्यौँ। अब चाहिँ चट्ट थोरै धोएर मासुलाई चाहिँ यहाँनिर थोरै पखालेर हामी च्याप्प लगाइदिनेछौँ। यो चाहिँ हड्डी खुड्डी हजुरहरू, हड्डी खुड्डी अनि मासुहरू पनि छ है। फेरि हड्डी मात्रै पकाएर दियो नभन्नु होला, मासु पनि छ यहाँ। मासु हड्डी खुड्डी सबै मिसाएको छौँ क्या। अहिले चाहिँ टक्कसँगले पानी रहिसक्यो। यहाँनिर स्याल आए जस्तो छ, कुखुरा आत्तिको आत्तिको छ यता तल। त्यो हजुरहरू आल्चा हेर्नुहोस् है, आल्चा चाहिँ सानो फल्या छैन, सानो फल्या छैन, राम्रो देखिसक्नुहुन्छ जतै पाकेर। ल हजुरहरू, हामीले चाहिँ एक भाँडा मासु यहाँ उसिनेको छौँ, के भन्छ भड्डु भाँडामा चट्ट लाएर।
यो चाहिँ
यतापट्टि चाहिँ हाम्रो यो सुँगुरको मासुलाई भुटेर बट्टामा प्याक गर्दैछौँ। यो चाहिँ हप्ता 15 दिनमा खाँदा पनि केही हुँदैन, बिग्रिँदैन, त्यही भएर यसो गर्दैछौँ। पानी चाहिँ पर्नु दिनु हुँदैन है हजुरहरू, यो मासुमा पानी पऱ्यो भने बिग्रिन्छ, पानी परेन भने बिग्रिँदैन।
मेरो माया तिमीसँगै माया।
त्यो तेल पनि हाल्नु।
हाल्नुपर्छ नि तेल त।
हप्ता 10 दिनमा हजुरहरूलाई देखाएर हामी पकाउनेछौँ है त त्यसलाई चाहिँ। अब हामी यता सुकुटी बनाउनु लागेको छौँ मासु। हामी चाहिँ अब सिला पार्नु लाग्यौँ है त। हाम्रो सिला पार्नुलाई चाहिँ यति चाहियो, मतलब सुकुटी बनाउने मासु यति छ। अरू हड्डी चाहिँ हामीले बसाइदियौँ भने त्यहाँ पनि अलिकति रहेको छ, त्यो हड्डीलाई हामी फेरि मजाले के भन्छ राखेर खानेछौँ। चाहिँ बोसोवाला। अनि सुकुटी सुकाउनुको लागि यहाँ भार पनि बनाउनु पर्ने भन्नुभयो, हेरौँ के कसो हुन्छ, अहिले बनाउने प्रयास चाहिँ गर्नेछौँ हामी। यसरी सुकुटी हामी बनाउँछौँ हजुरहरू। म सुकुटी राख्ने ठाउँ बनाउँछु है त।
कहाँ?
त्यहाँ तिमीले चाहिँ यहाँ सुकुटी राख्ने ठाउँ बनाउँदैछु। निस्मा चाहिँ हाँस्दैछ क्या। अनि कस्तो हुन्छ हेरौँ।
अलिकति सरेको होइन यो पापा चाहिँ।
यो ट्याक्कै राख्यो भने
यो यस्तोमा चाहिँ खौला खाने र
त्यो चाहिँ अब
अरिलो हाने अनि
काटेको छ।
फुच्चेले बनाइगयो भुट्ने मिल्ने राख्ने मिल्ने।
त्यति पनि ढल्दैन अरे है दियो।
ल है हजुरहरू, सुकुटी राख्ने ठाउँ यो चाहिँ ओ आउनु। यो चाहिँ हजुरहरू 5 मिनटको आविष्कार भनौँ, 10 मिनटको आविष्कार, छिटो मिठो खालको हो। यसरी बोकेर हिँड्नु पनि मिल्यो कि यो चाहिँ।
छिर्नु त छिर्यो है गाइस, अब बुढो छिर्नु चाहिँ
यस्तो साइडमा हाल्नु यत्तिकै राख्ने हो यो चाहिँ, केही गर्नु परेन हजुरहरू यसलाई।
अडिन्छ।
ल हजुर, निस्माले मैले सुकुटी राख्ने ठाउँ बनाउँदा बनाउँदा सुकुटी पनि बनाइसकेको छ। अब चाहिँ हामी त्यो झुन्डाउँछौँ। यता हाम्रो बहिनी आइरहेछ, 5 बज्नु लागेछ
आज खाएको नानु आमालाई खै, मलाई चाहिँ
आया मैले राम्रै टिप्दिएको,
हो।
धेरै खानु हुँदैन होइन कि खाने।
ए कहाँ फ्याँकेको फेरि? केमा झुन्डाउनु सुकुटी?
बाँसको चिम बनाउनु पर्छ होला हौ।
ल त्यति हो।
यो पनि छ त होइन,
अब हाम्रो भारमा चाहिँ मासु सुकाउनु लागेको छौँ। त्यसरी होइन, पहिले लाउँदै राख्दै गएर यस्तो बनाएको छु भार,
जस्तोलाई मात्रै गरेको क्या बाबाजी, बाबाजी। आइया हातै गलायो।
त्यो अटेन होला,
अन्त मेरो भनेको
बिच बिचमा मात्रै लाउनु।
तिमी
यता चाहिँ हाम्रो मासु पाकेको पाकेको छ, उसिनेको उसिनेकै छौँ हामीले भट्टु भाँडामा। ल हजुर, हामीले चाहिँ भारमा मासु राखिसक्यौँ है। यसरी चाहिँ अर्ग्यानिक भार, यो पनि 10 मिनटको कामको भारै फेरि हजुरहरू। यसरी चट्ट सुकाइदिएको छौँ। अब यसरी सुकाए सिकुटी हुन्छ। अनि सिकुटी भइसके पछाडि यो भार निकालेर फेरि छुट्टै ठाउँ राखेर फेरि मासु ल्याउँदाखेरि पनि राख्दा पनि भयो। त्यही हजुरहरू, यो पनि राखिराख्ने मासु सुँगुरको मासु हो। कुखुराहरू चाहिँ यहाँ घाम तापेको होला गाइस, घामै आएको छैन छन् चाहिँ। अघि पानी परेर अहिले आएर बसिरहेछ। हाम्रो माथिल्लो घरको बोजू चाहिँ यहाँनिर कोदोको बिउ गोड्दै हुनुहुँदो रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले।
भन्ने गरी
निस्मा चाहिँ सुँगुर चारो पकाउने अरे यहाँनिर चट्ट।
कस्तो हात चेप्लो। कोइला ल्याउँछु।
ल है हजुरहरू, यसरी हामीले पकाएको पकाएकै छौँ, उसिनेको उसिनेको। हेर्नु न है, हड्डी र मासु छुटिसकेको छ। अब चाहिँ 2 घन्टा जति उसिनिसक्यो। अर्ग्यानिक भड्डु भाँडामा चाहिँ मजाले यसरी उसिनेर खाँदा अलिकति के भन्छ टेस्टी हुन्छ अरे। पहिला चाहिँ हामी यसरी नै खान्थ्यौँ, पछिबाट कुकर आएपछि कुकरमा पकाउनु थालेको। निस्माले चाहिँ एक भारी सुँगुरलाई झार पनि ल्याइसकेको छ यहाँनिर। अन्त सुँगुर चारो बसाइरहेछ यहाँनिर। यहाँ चाहिँ हाम्रो सानो कढाई छ नि त, अनि ठुलो कढाई ल्याउनु लगाएको बहिनीलाई। छोरीले बोकेर आउँदो रहेछ। जिउभरि कालो लगाएर हेर्नु न त्यहाँनिर।
सलास के भएको छ कि सलास आज सलास लाएर हिँड्ने भएको छ। सलास चाहिँ ट्याके भएको छ।
मान्छेभन्दा डबल केजीको कढाई बोकेर आउँदैछ है छोरी चाहिँ।
कता गएको फेरि
छोरीको बाटो फेरि अर्कै छ हजुरहरू। काम गर्नु भनेपछि चाहिँ छोरी पनि मरिहत्तै गर्ने। फेरि अहिले त सानो फलेको छैन हजुरहरू, हेर्नु नै। म रुखमा पसेर एक दुईजना आल्चा खान्छु भनेर निस्केको, हेर्नु न यो आल्चा भुइँभरि, तर यता चाहिँ काँच काँचै छ। अलि माथि माथि टन्न फलेको क्या फल्न चाहिँ, तर के भन्छ यहाँ हाँगै भाँच्नु लागिरहेको छ। हाँगा त के मूल ऊ नै भाँच्नु लागेको रहेछ धेरै फलेर। पोहोर परार पनि लट्ट फलेर यो झन्डै भाँचिएको थियो, पर्खिन चाहिँ पर्खिरहेछ, प्र्याक्कै चाहिँ गएको छैन। अनि यसपालि पनि यता यो उतापट्टिको काख भाँचिनु लागेको छ अरे धेरै फलेर क्या। हो त रहेछ त। ए प्राङ्गै गएछ हजुरहरू। आल्चा फलाइ फेरि बोटले थाम्न नसक्ने गरी फलेको क्या। म रुखमा पस्दैछु। छोरी आल्चा भनेको फुत्तै आइपुगेछ आल्चा। लै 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 आल्चा हेर्नु नै, सानो फलेको छैन। ल हेर्नु चाहिँ यो आल्चाको फेरि कस्तो हुँदो रहेछ भने हजुरहरू, धेरै फल्यो भने चाहिँ मिठो हुँदैन रहेछ कि आल्चा चाहिँ। मिठो त हुन्छ, अलिक खल्लो खल्लो खाले फल्दो रहेछ। फेरि यसको हाँगा नि तपाईँको भन्नुहुन्छ भने हाँगै सबै प्र्याक्कै पड्केछ। धेरै फलेपछि ढिलो ढिलो पाक्दो रहेछ पाक्न चाहिँ। यसको चाहिँ तपाईँहरूलाई थाहा छ छैन, यसको आल्चाको चाहिँ जाँड बनाएर रक्सी बनायो भने एकदमै के भन्छ टेस्टी हुन्छ। टेस्टी हुन्छ भन्दा पनि हुन्छ अरे। ठाउँ ठाउँ चाहिँ पाकिरहेछ, पातलो पातलो भएको ठाउँमा पाकिरहेछ, धेरै बाक्लो भएको ठाउँमा पाकेको छैन। यो हाँगा चाहिँ बोटले थाम्नै सकेको छैन कि, यो तल्लो चाहिँ ऊ त्यहाँनिर पड्किरहेको रहेछ। यतापट्टि अलिक ठुल्ठुलो छ, किनभने पातलो पातलो छ नि त, पातलो पातलो ठुल्ठुलो, अनि हो यस्तो चाहिँ मिठो हुन्छ। खाने छोरी ए कहाँ छौ? ए यता यता ने ए आयो है।
ल हजुरहरू, म चाहिँ आल्चाको रुखमा छु अनि क्यामेरा चाहिँ रुखमा अल्झाएर म चाहिँ यता उँभो पस्दैछु। पस्दैछु भन्दा यहाँको तानेर खानु पऱ्यो क्या, पाकेको पाकेको। फेरि खाने नखाने? खाने होइन होला, खाने? कस्तो कालो पाकेको पाकेको? ए आयो खुट्टामा पुछेर खाऊ नि। यस मिठो छ गाइस, मिठो। खाने खाने अझै खाने? हजुरहरूलाई मनपर्छ होला। यो लगभग 1 टनभन्दा बढी फलेको छ क्या, 1 टन मतलब 1000 केजीभन्दा बढी फलेको छ यो एउटै झ्याङमा। तपाईँको यो 20 रुपियाँ 50 रुपियाँ केजीले नै बेच्दा पनि ठाउँमा हो भने 1000 टनको कति हुन्छ तपाईँहरूले हिसाब गर्नु होला है। यहाँ थोडा सानो फलेको छ नाल्चा चाहिँ, यसपालि जति फुल्यो त्यो सबै फल्यो क्या, हावाले पनि लागेन, असिना पनि परेन। हजुरहरू खाने भए चाहिँ आउनु सक्नुहुन्छ है मेरो घरतिर आल्चा खान। देख्नुहुन्छ अहिले क्यामेरामा चाहिँ सबै कैद गर्नु सकिँदैन। यता माथि झन्डै लडी झऱ्यो नि हजुरहरू। यता माथिको पनि हाँगा चाहिँ पड्केछ यहाँनिर। दाजु धमाधम आल्चा पो खाइछ दाजु, नसकिने रहेछ दाजु। यसलाई रक्सी बनाउनु पर्छ कि दाजु अब? हजुर दाजु हुनुहुन्छ है क्या। मजाले यसलाई चाहिँ जुस बनाउनु पाइयो भने होइन, एउटा मेसिन भए जुस बनाएर बेच्दा पनि फाइदा हुन्थ्यो। एक गिलासको 50 रुपियाँ अर्ग्यानिक जुस बनाएर।
सिक्दो रहेछ त।
हाम्रो छोरी चाहिँ यहाँ पढ्दैछ। मलाई होइन इलिफेन्ट देखाउ त, elephant elephant elephant, tiger tiger देखाउ, टाइगर
होइन। होइन।
टाइगर, डग पो त त्यो त, डग, टाइगर टाइगर खै, पिग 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 देखाउ।
यहाँ छ क्या अर्को।
यो चाहिँ के हो? के हो? पिग के पिग हो नि त त्यो। अनि मलाई होइन बफेलो देखाउ, बफेलो। यो छोरी पढ्दैछ है हजुरहरू।
कस्तो हाँसिरहेछ भने।
हामी चाहिँ अब यहाँनिर पकाउनु लागेको छौँ। यो अघिको हामीले उसिनेको चाहिँ एकदम तयार भइसकेको छ। अब यसलाई मजाले झानेर अनि यही भाँडामा भात चाहिँ भित्र बसाइदिन्छौँ हामी। यहाँनिर चाहिँ सब्जी बनाउनु लागेको छौँ है त हजुरहरू। कुखुरालाई चारो दिँदैछ निस्माले। डनहरू हाम्रो कुखुरा यति छ, एउटा चल्लो छैन। ल पानी पऱ्यो छिटो जाऊ, फुपूले ल्याइदिन्छ। ल पानी पऱ्यो गाइस, छोरी चाहिँ हिँडिसक्यो। हामी चाहिँ अब यतातिर एकछिन पकाउनु लाग्छौँ सब्जीहरू, भात सब्जी। अनि हामीसँग रहेको छ प्याज र टमाटर। यहाँनिर चाहिँ हामीसँग चामल रहेको छ ड्रममा, एक ड्रम। अनि अब भात बसाउनु लाग्यौँ। यहीँनिर धोएर यहीँ चौलाएर यहाँ लगाउँछौँ अनि यहीँ बसाउँछौँ। अनि भनेको तपाईँको मासु चाहिँ यसरी अघि देखाएको, फेरि तपाईँहरूलाई कति देखाउनु है। अलिक बढी हालौँ कि चामल, एक बटुकोसम्म थपौँ कि, एक बटुकोसम्म थपौँ कि।
भात ढाड दुखिसक्यो के।
ओए कताबाट के हो लगायो? कसले लगाइदियो? आफै?
अपनो तपाईँ
पानीमा यो बाहिर त्यस्तो पानी परिरहेको छ हजुरहरू, हेर्नु न है। पानीमा किन कुदेको तिमी? चप्पल खै चप्पल फटालाई नि।
ओइ आप्पा भेट। पानीमा कुदेको,
के भयो?
पानीमा कुदेको कुदेको छ। त्यो पनि धोएन त्यसको चाहिँ।
अब भोलि धुने नि त मजाले। ल हजुरहरू, हामीले चाहिँ भात बसायौँ है त यहाँनिर।
म त भोलि आज लाउनु जानु भनेको थियो, बिजी भयो। नलानु, बिहान आफै जान्छु। आजकल दोकानमा पैसा तिर्नु पनि छ उधार। ए हुन्छ, त्यही त भनेको होला होइन।
यता हाम्रो बहिनी छ कान्छी, क्याब बहिनी। बाहिर पानी हेर्नु न, सानो परेको छैन, यहाँ भल चल्नु थालिसक्यो।
घरमा जाउँला है।
यता फेरि हाम्रो चाहिँ मकैको यस्तो हुन्छ नि घोगा लागिसक्यो कि।
यहाँबाट कुदेर। निस्नाले यहाँ मसला पिस्दैछ झ्याम्की झ्याम। अनि यता हाम्रो सब्जी चाहिँ मजाले पाके जस्तो छ आज, चलाइदिनु पर्थ्यो। ओए।
ल हेर, कता बसिराख्नु? कता नजानु, यता चाहिँ
आइया, त्यहाँ बाबुसँग बस, जाऊ बाबाले लगिन्छ।
त्यहाँनिर न पानी अलिक चढ्छ नि जानुपर्छ।
ल है हजुर, र हामी चाहिँ मसला हाल्ने बेला भइसक्यो हाम्रो। अनि पानीले भिजेर लुफ्फा बनाइसक्यो। यताउति कुद्दाखेरि सब्जी चाहिँ एकदम टेस्टी बनाएको छ निस्माले। भयो। हामी के गर्दैछ? फुपू भदैनी के गरेको? नक्कलीहरूलाई नि। भात कस्तो भयो हाम्रो? खै हेरौँ। भात जिमालिसकेको छ यिनीहरूले। हजुर, के लगाएको? नङ पालिस? नक्कली हुने होइन है धेर।
राख्नु। म लगाउँदिनँ नि, अहिले भरे लगाउँछु ल। ल।
सब्जी पाकिसक्यो हजुरहरू। अब सबैजनालाई खाना खानु बोलाएर खाइहाल्ने
र बाँच्नु नपाके ल झन्।
छिट्टै गरेर। निस्मा चाहिँ मासु पोल्दैछ हजुरहरू।
यहाँ पोल्दैछु। अर्को मासु कुखुराले लगेछ अरे।
के को मासु? सुँगुरको? काट्यो त।
चारो लाउनु
ए खै भात त पाकिसक्यो। अब सब बोलाउनु जाऊँ ल मान्छे, यो मान्छे भनेको घरमा। अनि छिटो छिटो खाउँ अब आज चाहिँ।
जानु न।
यो मासु खाऊँ न त पहिले।
म सुँगुर चारो लाउनु जान्छु, तपाईँहरू बोलाउनु जानु न।
ल मासु खाउँ। नखाने? अब चाहिँ हामी यहाँनिर खाना खानुको लागि तयार गर्दैछौँ बस्ने ठाउँ। अनि सबैजना झर्नुहुन्छ होला, त्यति झरिन्जेल चाहिँ हामी यहाँनिर खानाहरू पसिसक्छौँ भनेर चाहिँ तयार गर्दैछौँ। च्याट्ट यस्तो बनाएर दुईवटा गुन्जिया छाउँछौँ यता त्यता यता के गर्ने तिर यहाँ तल क्या।
के टेबलमा?
यहाँनिर चाहिँ हामीले आगो फुक्दिएको माथि सिकुटी होस् भनेर क्या, फेरि झिँगा ल्याएर फुलिदिन्छ तातो भएन भने चिसोमा चाहिँ। यहाँनिर चाहिँ हाम्रो खाना खाने ठाउँ यता दुईपट्टि। अब यहाँ खाना पस्किन्छौँ हामी।
आमाहरू।
आइपुग्नु भएछ है मिसहरू। अनि खोइ अरू
अरूलाई त नबोलाएको नि मिलु।
आउनुहुन्छ भन्ने के हुन्छ अरे?
हुन्छ भन्छ त।
अनि छ कता बस्ने तिमी?
एकछिन एकछिन एकछिन।
एकछिन एकछिन, अहिले भएको छैन।
होइन हौ, होइन हौ, अहिले नखाने।
ऊहरू पाहुना आएको छैन, पाहुना आउनु छैन।
सबैजनालाई बाहिर गएर बोलाउ त त्यहाँबाट, बलेसीबाट।
कोठामा। साथी एकै ठाउँ लगाइदिनु हुन्छ, बाहिर एकै ठाउँ लगाइदिनु हुन्छ।
बिहानभरि काम के छ तिम्रो?
कता हो मिस?
कता जान्छु?
सरोज दाइलाई बोलाएको होला सुन भन्नु।
मामा भन न, मामा आउनु भन त। कता हुन्छ? मामा आउनु भन न त नि, कहाँ साथी भनेर।
रेणुसँग कहिले कति वर्ष झिक्केको थियो? रेणु
के भएको?
रेणु को नेट चलाउनुहुन्छ हौ?
किन?
यस्तो छ भनेर को नेट चलाउनुहुन्छ?
खै त
सरोज, सरोज होइन।
आयो।
अहिले तेरो
कता हो भतिज? हेलो भतिज, कता?
ओइ कता?
ए नचलाऊ यो सन्दुकले खुवाउने त।
झर्दै
ओइ
अब यसले त लाग्दैन मिलु।
हेर ल छोरी भयो
कति छिटो हानेको यसले लाग्दै फेरि।
उ गर्ने आइडिया त खतरा रहेछ।
पाकिराखेको बिहान। मलाई पकाएको भन्दा पोलेको मासु मनपर्छ।
भोलिदेखि त
हामी चाहिँ खाना पस्किसक्यौँ, अब खाना खानु लागेको है।
कहाँ बस्छौ मिलु?
यतापट्टि सबैजना आइसक्नु भएको छ। माइला दाइ चाहिँ आउनु भएको छैन। माइला दाइ चाहिँ पर एकजना हाम्रो भतिज बिरामी हुनुहुँदो रहेछ र फुकिदिनु जानुभएको छ।
म दिन्छु।
ए छोरी नै दिने, ल ठिक छ।
मदेखि सुरु। नमस्ते।
हौवा हौवा गर्नुपर्छ नि फेरि त्यहाँ।
खोइ
सबैलाई हो भाइ।
नमस्ते।
मलाई नमस्ते गरेन मिलिने।
मैले तिमी जेठी तिमीलाई
कति छिटो कुदाउँछ भने
जेठा बुवालाई,
मलाई।
पहिले भात देऊ न, भात दिँदै ढोक्दै गर्ने हो नि त।
जेठा बुवालाई
उता
उहाँ
कपाल
अनि आमालाई त ऊ
ए म तान्छु भात।
ए पैसा ढोगेको कोकुलाई कोपालाई।
मलाई त ढोकेन।
ए मेरो सानो छोरीलाई पुगेको रहेनछ।
यसो खाउँ ल। किन यहाँ
जो भन्छ।
झोल
फुक्कै अरे, फुक्कै खाने छोरी चाहिँ।
सेवा गर्नुभयो हजुर मेवा मिले छिटै। मान्छेलाई टन्न बनाइदिनु।
फुपू खाने मासु नखाने किन हौ?
सानोलाई
हौवा
मलाई चम्ची दिनु
म दिनँ र एकछिन ल। ए
न, तिमीलाई चम्ची।
तिमी पनि बस न हौ घरिघरि त।
अर्को नि दिनु न,
यहाँ रहेछ बोकेको।
के रहेछ बाबुजू?
अर्को नि दिनु न चम्ची।
के
बुढीले लग्यो ल।
ए यो माइला बुवालाई ल
स्केल हो।
क्या दामी पकाउनु।
छोरी यहाँ आऊ, तिमीले दिन्छ।
ल म दिन्छु।
चरालाई जस्तो खुवाइदिनुहुन्छ, चल्लालाई। ओए
भाइ होला। ए
यहाँनिर चाहिँ हेर्नु है, भात खुवाइदिएको अरे चरालाई जस्तो, चल्लालाई जस्तो होइन भतिज?
निक्लेको छैन है। मोकेको छ।
दाइ माइला कतिखेर आउँछ?
भर्खर पो।
कोसँग? ए।
मासु
आप्पाले पालेको रागा कति वर्षको?
होला 5 वर्ष।
मासु पाकेन कि के हो? भट्टु भाँडा मुसिन तोसिन।
त्यत्रो कहाँ
आपा भन्दा चाहिँ 55 वर्ष कान्छो त रहेछ।
मासु नखाने, भात नखाने।
माम खाने कहाँ? मिठो छ?
कहाँ हिँडेको
चम्ची खेलाएको।
मलाई त नदेखा हौ।
के भयो?
मलाई यो भिडियोमा देखाउने बित्तिकै हात कामेर मुखमा भातै जाँदैन हौ।
नाकमा पस्छ त।
भुइँतिर पो खस्छ।
कति? हेलो।
बाहिर ऊ आयो, जेसिका आयो बाहिर।
मुखमा लाउनु अट्नु भाइ।
म त जान्छु न।
भाइलाई भात।
म त पुग्छ। पुग्छ साइलस सर।
बिस्तारै खाऊ ल।
आज त कसो गर्दा हाजिरा भएको छ हाम्रो घरमा।
म त भयो।
ल अँ भन्दै खाँदै।
अनि थालु
किन लजाउनु भयो सबैजना? नलजाइ खानु है।
म त होइन के अघि अलिक खाएको।
अलिकति लगाइराख्नु न बुवा।
भन्नु चाहिँ सबैले त्यसो भन्छ, तर थाप्ने बेला चाहिँ भयो भन्छ होइन।
यतिकै नलगाएर खानु हुँदैन।
म त नलजाएर
म खाने आज त।
के खाने?
यो खाउ न।
म त यहाँको खाने।
उँभो कोही कहाँ गएको त?
कता? उधो।
करम फुस्काउनु पर्छ मैले।
ल हजुर, निस्मा पनि खान थाल्यो खाना चाहिँ। निस्मा चाहिँ फेरि दुई चोक्टा मासु लगाएर खान थालेछ।
ओठमा त
आमालाई भात हो?
लिपस्टिक लगाउनै पर्दैन रहेछ।
ससुरालमा जस्तो कि थोरै खाएको होइन, ऊ माइतमा जस्तो मायाले त के हुँ गर्छ फेरि।
हाम्रो आप्पा यति उ गर्छ।
पाहुना जाँदा के भात सकेन अलिअलि खानुपर्छ नि।
म त पाहुना जाने।
दुई दुई सिटा खाएर पनि एकछिन भात।
होइन, आमालाई धेरै जिस्काउनु हुँदैन हौ।
किन?
अहिले फेरि रुनु थाल्छ आमा। मसँग के यसरी त बाहिर पुगेर एकछिन मम्मीले सकोस् न खाएर।
हात दुराइ।
भात खाएको ढङ्ग।
कहाँ जाने?
साह्रो भएछ।
साह्रो छ त कुकर नलगाऊ भनेर मान्नु।
भट्टु भाँडा मुसिनु भनेको पहिला जस्तो।
5 वर्षको रागा त अनि के पाएको?
यो रागा त ल्याउँदा त लडाएको।
कहाँबाट ल्याएको?
त
पैसा चलाएको पैसाले।
कान्छीहरूको जस्तै छ थियो, सबैलाई अलिक सानो लु त्यहाँ।
यसो त्यसो
देख्दिनँ पनि।
कसो
के?
कसको?
यति राख्दैन।